आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य विशेष जानकारी लिएर उपस्थित भएका छौँ। अब हामी राशिफललाई केही विशेष मोड दिने प्रयासमा छौँ। आगामी दिनमा तपाईँले त्यो कुरा सुन्न पाउनुहुनेछ र हरेक बारमा के काम गर्दा राम्रो, के काम नगर्दा राम्रो, हरेक नक्षत्रमा के काम गर्नु राम्रो, के काम नगर्नु राम्रो, हरेक तिथिमा के काम गर्नु राम्रो, के काम नगर्नु राम्रो, यो बताइएको हुन्छ। यस्तै योग हुन्छ, करण हुन्छ, यी सबैमा यस्ता कुराहरू हुन्छन्। यी चिजलाई हामी समग्रतामा जोडेर आज के गर्दा राम्रो, के नगर्दा राम्रो, यस्ता किसिमका कुराहरू जोड्नेछौँ। जस्तो मङ्गलबारको दिनमा नयाँ कपडा लगाइयो भने आगलागी हुन सक्ने सम्भावना रहन्छ, यसरी बताइएको छ नि। सोम खेती बुध घर, यसरी बताइन्छ। सोमबार खेतीको काम गर्ने, बुधबार घरसँग सम्बन्धित काम गर्ने, यसरी बताइएको हुन्छ नि। यस किसिमका कुराहरूलाई हामी आधिकारिक रूपमा जोड्ने जमर्को गर्दैछौँ। यसको काम भइरहेको छ। तपाईँलाई आगामी दिनमा ती कुराहरू सुन्न पाउनुहुनेछ। यो कुराकानी जोड्छौँ। आज पनि अब हामी आजको राशिफलसँग सन्दर्भ जोडेर कुराकानीलाई अगाडि बढाउँछौँ। अबको खण्ड आजको राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल कार्तिक महिनाको 28 गते बुधबारको लागि, यस्तै इस्वी सन् 2018 नोभेम्बर महिनाको 14 तारिक, शकसंवत् 1940, विरोधकृत नाम संवत्सर, दक्षिणायन, शरद ऋतु, नेपाल संवत् 1139, कछलाथ्व, कार्तिक शुक्ल पक्षको सप्तमी तिथि परेको छ भने नक्षत्रमा श्रवण नक्षत्र परेको छ। योगमा गण्ड योग परेको छ, करणमा गरकरण परेको छ। सँगसँगै आनन्दादि योगमा छत्र योग परेको छ भने चन्द्रमा मकर राशिमा छन्। यस अर्थमा मकर राशिमा चन्द्रमा भएका बेलामा दक्षिण अनि पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। सबैका लागि चन्द्रमा विशेष ग्रह हो। सबै धर्मावलम्बीका लागि, सबै समुदायका लागि चन्द्रमाले विशेष शीतलता दिने अवस्था रहन्छ। यस अर्थमा केही पूर्व केही दक्षिण यात्रामा निस्किएर अनि मात्रै तपाईँको मूल गन्तव्यपट्टि जानुभयो भने सबैका लागि राम्रो हुन्छ। सँगसँगै माग्ने मान्छे, मठ मन्दिर, देवालय, चर्च, गुम्बा तपाईँ के मान्नुहुन्छ, मस्जिद के मान्नुहुन्छ, केही समय त्यो दिशापट्टि जानु अथवा पूर्व अथवा दक्षिणपट्टि जानु अनि त्यहाँ गएर परिक्रमा गर्नु अनि तपाईँको आफ्नो गन्तव्यपट्टि जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। सँगसँगै तपाईँले त्यहाँनिर जाने क्रममा बाटोमा माग्ने मान्छे हुनुहुन्छ, साना केटाकेटीहरू छन्, तिनलाई खुसी बनाउने गरी केही खानेकुरा खान दिनुभयो, लाउने कुरा दिनुभयो अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। सँगसँगै बोट बिरुवाहरू छन्, बिरुवामा पानी लगाउने, चराचुरुङ्गी छन्, चराचुरुङ्गीलाई खानेकुरा खान दिने अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना। तपाईँको काम राम्रो बनोस्, सप्रियोस्, फलोस् फुलोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै आज बैतडीको सिलंगामा महारुद्र कोटिहोम मेला लाग्दछ भने विश्व मधुमेह दिवस पनि परेको छ आजकै दिन। यो जानकारीसँगै अब हामी सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त र परिवारजनमा आत्मीय भाव बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि भने आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषि उपज र पशु धनबाट पनि राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने रमाइलो भ्रमण गर्ने अवसर प्राप्त हुनेछ, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। यो कुरालाई विशेष विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा बाधा हुन सक्छ। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै पुरानो रोगले पनि पुनः सताउने सम्भावना छ। सावधान रहँदै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने चोटपटक वा हाड जोड्नेमा समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियार उपयोग गर्दा सावधानी अपनाउनुहोला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइनेछ। आफ्नै कमजोरीले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। यो कुरा विचार गर्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने समयमा निर्णय लिन नसक्दा हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सचेत रहनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अन्धविश्वासको भरमा काम गर्नाले दुःख पाइने हो कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्नुहोला। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिसँग भेटघाट हुनेछ। मङ्गलमय काम सम्पादन हुने राम्रो किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट पनि धनलाभ हुन सक्छ। यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सरकारी निकायबाट हुने कडिकडाउको शिकार भइएला। दण्ड जरिवानाको पनि सम्भावना रहेको छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ 28 गतेका लागि विशेष काम गर्ने राम्रो अनि नराम्रा समयहरू। राम्रो समय चाहिँ दिउँसो 2:26 देखि 3:26 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। चन्द्रहोरामा विशेष काम गर्दा ओर्दा राम्रो हुन्छ भनेर ज्योतिषशास्त्रले बताएको हुन्छ भने राहुकाल सावधान रहनुपर्ने समय मध्याह्न 11:46 देखि 1:03 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन भनेर बताइन्छ र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ, यसरी पनि बताएको छ। सँगसँगै 28 गतेका लागि केही यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँले रसिलो किसिमको वस्तु खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। यो चाहिँ मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। सही निर्णय गर्न पुगेपछि यदि यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ र तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ, यसरी बताइएको हुन्छ। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताएको छ। यस अर्थमा यसलाई दोहद भनिन्छ। सँगसँगै 28 गतेका लागि साइज जुरेका राम्रा कामहरूमा चाहिँ चातुर्य, दक्षता, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, जागिर प्रारम्भ गर्न, वाद विवाद गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइज जुरेको दिन्छ। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुझाव प्रतिक्रिया पठाउन सक्नुहुन्छ अनि सँगसँगै हामीसँग तपाईँले आफ्नो आफन्तको चिना कुण्डली हेराउन पनि सक्नुहुन्छ। हामीलाई सम्पर्क गर्नका लागि हामी काठमाडौँको बुढा नीलकण्ठ जाने बाटो जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ वा टेलिफोनबाटै पनि आफ्नो आफन्तको जिज्ञासा चिना कुण्डली हेराउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यही नम्बर हो। यही नम्बरमा तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रो युट्युब पनि भेट्न सक्नुहुन्छ। युट्युबमा धेरै जानकारीहरू राख्ने गरेका छौँ र सँगसँगै तपाईँले यही नम्बरबाट विदेशबाट भाइबरमा पालो लिन पनि सक्नुहुन्छ। हामी तपाईँका कुराहरू पालै पालो सुन्छौँ र पालै पालो तपाईँका जिज्ञासाका समाधान दिँदै दिँदै अगाडि बढ्नेछौँ। यो कुरा रहेको छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।